नमस्कार, विभिन्न प्रकारका अपडेट्सहरू लिएर सिक्किम क्रोनिकल तपाईँहरू समक्ष उपस्थित भइरहेको छ र अहिले म पश्चिम सिक्किमको योक्सममा उपस्थित रहेको छु। योक्सम अगावै यो एउटा हिस्टोरिकल प्लेस भएकोले गर्दाखेरि यहाँ धेरै देशी विदेशी पर्यटकहरू आउने गर्दछन् र यहाँ पर्यटन व्यवसाय सुचारू रूपले चलिरहेको छ। तरै पनि सिक्किम एउटा हिल स्टेसन भएकोले गर्दाखेरि जुन चाहिँ वेबसाइटहरूको प्रक्रियाहरू हुने गर्दछ, त्यसलाई त्यति राम्रो प्रकारले यहाँका मानिसहरूले त्यसलाई चलाउन नसकेकोले गर्दाखेरि पनि कतिपय मार्केटिङमा असुविधा भोगिरहेका छन् र यस कुरालाई मध्यनजर राख्दै सिक्किम सरकारको पर्यटन विभागले यस क्षेत्रका विशेष गरी महिला, जति पनि महिला होमस्टे चलाउने मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको निम्ति एउटा ट्रेनिङ लिएर आउनुभएको छ। एक महिनाको training, capacity building training program on digital marketing for women led homestay operators भनेर यो ट्रेनिङ प्रोग्राम आयोजना गरेको छ र आज त्यसको विधिवत उद्घाटन गरिएको छ। क्षेत्र विधायक साथै पर्यटन विभागका मन्त्रीको उपस्थितिमा यस ट्रेनिङको उद्घाटन गरिएको छ र धेरै पार्टिसिपेन्ट्सहरूले यस ट्रेनिङमा सहभागिता जनाएका छन् र यो ट्रेनिङ को जुन सुविधा दिइरहेको छ, आइआइटी पटनासँग मिलेर सिक्किम सरकारको यो सिक्किम इन्स्पायर प्रोजेक्ट अन्तर्गत यो कार्यक्रम सञ्चालन भइरहेको छ र जति पनि कार्यक्रममा जानकारी गराए अनुसार जुन तरिकाले सिक्किमको पर्यटनलाई मार्केटिङ गर्नुपर्ने त्यो अनुसार अझै पनि नभएकोले गर्दाखेरि यहाँका जति पनि पर्यटन व्यवसायमा संलग्न मानिसहरूलाई सशक्त बनाउन र उहाँहरूको आफ्नो जुन चाहिँ प्रोडक्टहरू छ, पर्यटनमा रिलेटेड प्रोडक्टहरू छ, त्यसलाई विश्वभरि नै मार्केटिङ गर्न उहाँहरूलाई अझ सुविधा होस् भन्ने उद्देश्यले सरकारले यो ट्रेनिङ दिएको भनेर जानकारी गराएको छ र आज मात्र यसको उद्घाटन भएको छ। दुई फेजमा यो ट्रेनिङ दिने भन्ने जानकारी गराएको छ। एक महिनाको रहेको छ, यसमा 15 दिनको प्र्याक्टिकल रहेको छ भने 15 दिन थ्योरिटिकल यसको जुन चाहिँ ट्रेनिङ दिने बताइएको छ र आइआइटी पटनाले पनि यो जुन चाहिँ ट्रेनिङ एकदमै पछि गएर लाभदायक हुने जानकारी गराएको छ र मन्त्री जो हुनुहुन्छ टिटी भुटिया, उहाँले पनि मिडियासँग बोल्दै यो जुन उद्देश्य लिएर यो कार्यहरू सुरु गरेको छ, यसले अवश्य नै यहाँका जति पनि व्यवसायहरू हुनुहुन्छ पर्यटन क्षेत्रमा संलग्न, उहाँहरूलाई यसले लाभ पुग्ने बताउनु भएको छ र हामीले विशेष यो रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। सर, आज यो योक्सममा जुन चाहिँ यो टुरिज्मलाई लिएर आइआइटी पटनासँग मिलेर जुन ट्रेनिङ प्रोग्राम सुरु गरिएको छ, योक्सम अलरेडी नै मिन्स एउटा टुरिज्मको सेक्टरमा राम्रो काम गरेको एउटा ठाउँ हो र यहाँबाट फेरि एउटा नयाँ कुराहरू सुरु गरेको छ जुन चाहिँ आइआइटीलाई लिएर। किन योक्समबाट सुरु गरिएको र यसको लङ रनमा कस्तो अझै प्रोग्रामहरू छ सर, यो जुन चाहिँ इन्सपायरबाट भइरहेको छ?
विशेष गरेर आज हामीले Tourism and Civil Aviation Department in collaboration with Yuksom Tourism Development कमिटीसँगै एउटा जुन यो एउटा तपाईँको के अरे डिजिटल मिडिया, डिजिटल मार्केटिङको एउटा हामीले ट्रेनिङ, स्पेसली हाम्रा वुमेन लेड होमस्टेजहरू है, होमस्टे जति पनि सञ्चालन गर्ने, जहाँ चाहिँ हाम्रो नारीहरूले सञ्चालन गर्ने र अन्य कतिवटा होमस्टे ओनर्सहरू है, विभिन्न सिक्किममा बसीबासो गरेको जति पनि यो होमस्टे ओनर्सहरू छ, यहाँहरू सबैजनालाई पनि इन्फर्मेसन। र आज चाहिँ हामीले एउटा डिजिटल मार्केटिङ एउटा ट्रेनिङ गराउने एउटा जमर्को कसेको थियो र यो विषय लिएर आइआइटी पटना है, इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी पटनासँग हामीले एउटा एमओयु साइन गरिवरिकन एक महिनाको एउटा डिजिटल ट्रेनिङ, 15 डेजको एउटा थ्योरिटिकल ट्रेनिङ प्लस 15 डेजको फेरि प्र्याक्टिकल कम एउटा ह्यान्ड्स अन ट्रेनिङ है, जहाँ चाहिँ हामीले कस्तो प्रकारले यो होमस्टेजहरूलाई हामीले प्रमोट गर्न सक्छौँ, जहाँ चाहिँ हामीले डिजिटल मार्केटिङद्वारा है। त्यसै पनि अहिले तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, दुनियाँ नै अहिले डिजिटल भइराखेको छ र मिडियाजहरू पनि थुप्रो छ, जहाँ चाहिँ हामीले अब फेसबुक भयो है, वाट्सएपहरू भयो, तपाईँको यो इन्स्टाग्रामहरू भयो, अन्य कतिवटा डिजिटल प्लेटफर्महरू हामीले कसरी मार्केटिङ गर्न सक्छौँ भन्ने विषय लिएर एकदमै थ्योरी पार्ट प्लस है ह्यान्ड्स अन ट्रेनिङको लागि एउटा यो वुमेन लेड जति पनि कतिवटा होमस्टेजहरू छ, यहाँलाई हामीले ट्रेनिङ दिएर उहाँहरूलाई सक्षम बनाउने। र प्लस अर्को कुरा, यो जति पनि आज यो एक महिनाको अन्तरालमा जति पनि हाम्रो होमस्टे अनर जतिले पनि ट्रेनिङ गरेर सक्षम हुन्छौँ र त्यहीँबाट पनि हामीले ट्रेनर्स है बनाएर, अब ट्रेनिङ दिने बनाएर है, त्यतिको सक्षम बनाएर चाहिँ आउँदो दिनहरूमा अन्य कतिवटा डिस्ट्रिक्टमा है, जहाँ जहाँ पनि होमस्टे अनर्सहरू छ उहाँहरूलाई एकदमै फेरि हामीले त्योद्वारा ट्रेनिङ गर्ने। र यहाँदेखि तपाईँलाई अघि सोध्नुहुँदै थियो युक्समबाट चाहिँ किन सुरु गर्यो भन्दाखेरि अब कतिवटा यो शुभ कार्यहरू है, जहाँ अब सिक्किमको हिस्ट्री, फर्स्ट क्यापिटल अफ सिक्किम है, सिक्किमको फर्स्ट अब एउटा किङडम नै युक्समबाट सुरु भयो र त्यसले गर्दाखेरि यहाँ अलिकति फेरि त्यसै पनि टुरिज्म पोटेन्सियल एरिया जस्तै अब हाम्रो माउन्ट काञ्चनजङ्घा जो गार्जियन डेटी अफ सिक्किम है, जुन त्यो भयो र अन्य युनेस्को वर्ल्ड हेरिटेज साइट जुन खेचेपेरी रामसार साइट, थुप्रै कतिवटा यहाँ पपुलर डेस्टिनेसन जस्तै हेरिटेजहरू पुरा यहाँ ओल्डेस्ट मोनास्ट्रीहरू भयो है। र त्यहाँदेखि अरू नेचर, कल्चर है, हेरिटेज, फुड एकदमै कतिवटा यो टुरिज्म इन्डस्ट्रीको यो र मेटेरियलले भरेको यो जग्गा हुनका कारणले गर्दाखेरि अब एउटा यहाँदेखि सुरु गरे पनि सायदै है अझै राम्रो असल भएर जान्छ। र यो कति हामीले एमओयु साइन गरेर जुन चाहिँ यो ट्रेनिङ जुन चाहिँ डिजिटल मार्केटिङको हामीले इम्पार्ट गर्दैछौँ, यसले थुप्रै है फाइदा पुऱ्याउँछ होला। र अझै जति सक्दो सिक्किममा जति पनि टुरिज्म बिजनेसमा हामीले इन्गेज भएकोहरूलाई हामीले यसले कहीँ न कहीँ फाइदा पुऱ्याउन सक्छ भन्ने एउटा जुन हेतुले हामीले यसरी आज यहाँ श्री गणेश है तपाईँको युक्सम टासिदिङ कन्स्टिट्युएन्सीको युक्समबाट हामीले यसरी सुरु गरेका छौँ। र विशेष गरेर यो जुन ट्रेनिङ यो प्रावधान कहाँबाट भयो भन्दाखेरि विशेष गरेर सिक्किम इन्स्पायर्स है, जुन अहिले क्यापेसिटी बिल्डिङ स्किल डेभलपमेन्टमा गभर्मेन्ट अफ सिक्किम विशेष गरेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस तामाङ गोलेज्यू, उहाँको एउटा पारदर्शिता, उहाँको दूरदर्शी जुन चाहिँ सोच है, महान विचार है अनुसारले जति पनि सिक्किममा भएका जति यहाँ रहेका जति पनि हाम्रो एजुकेटेड अनइम्प्लोइड भाइ बहिनीहरू अनि नारीहरूलाई कसरी उहाँहरूलाई एकदमै इकोनोमिकली अपलिफ्ट गरौँ, उहाँहरूको लाइभलीहुडमा कसरी सपोर्ट गरौँ भन्ने जुन इच्छा उहाँले एउटा जहिले तहिले है उहाँ एकदमै सोचिरहनुहुन्थ्यो र त्यही प्रकारको त्यही अनुसारले है प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टद्वारा एउटा यो वर्ल्ड ब्याङ्क फन्डेड एउटा सिक्किम इन्सपायर्सको एउटा प्रोग्राम यसरी हामीले ल्याउनुमा सक्षम भएको छौँ, जहाँ चाहिँ है लास्ट इयर भन्दा पनि 2023मा अफिसियली लन्च सम्माननीय मुख्यमन्त्री महोदयज्यूले नै अफिसियली लन्च गरेर त्यहाँदेखि यता मोटामोटी 8वटा डिपार्टमेन्ट जस्तो नोडल डिपार्टमेन्ट हामी सबै लागि परेर सिक्किमको जति पनि है अनइम्प्लोइड युवा भाइ बहिनीहरू प्लस नारीहरूलाई कहीँ न कहीँ है यो उहाँहरूको स्किल डेभलपमेन्ट गराउने, क्यापेसिटीलाई बिल्ड गराएर गरी खनाउने, एकदमै उहाँको जुन आर्थिक अवस्थामा सुधार लिने, त्यहाँदेखि लाइभलीहुडलाई सपोर्ट गर्ने कार्यक्रमहरू एकदमै युद्ध स्तरमा हामीले गरिराखेको छौँ। र
We have the team from IIT Patna. He is Dr. Rishabh Singh, coordinator of this particular program. Deputy Registrar Mr. Vijay Kumar from IIT Patna, and I am Dr. Rijit Roy, from the nodal officer of this particular program. तो हम लोग को लगा था, मतलब जैसे I mean this Sikkim government came up with a very wonderful idea of this capacity building program, right? तो हम लोग को लगा था कि ये मतलब जब हम लोग के पास ये रिक्वेस्ट आया था, उसके बाद हम लोग जब उसको आगे प्रोसीड किए, we investigated it, we like check that what are there and so उसके बाद लगा था कि this is very important to have this sort of program and I believe कि ये रियली बहुत इम्पैक्टफुल होगा ये प्रोग्राम। जैसे for example like few days back randomly मैं सर्च कर रहा था कि होम स्टे ये पर्टिकुलर लोकेसन में योक्सम में है कि नहीं। So I hardly, I mean I did not found any, मतलब बहुत ज़्यादा जैसे दूसरा जगह के कंपैरिजन में यहाँ पे नहीं था। So that can be done through this digital marketing thing. That is one of the aspect that I mention. तो इस तरह का बहुत सारा अट्रैक्शंस होगा, बहुत सारा अपना मतलब अपने आप को, अपना होम स्टे को शोकेस करने के लिए हो सकता है rest of the part of the India वो लोग जानते नहीं हैं यहाँ क्या क्या है, यहाँ होम स्टे कैसा है, कि किस तरह का फैसिलिटीज़ दिया जाता है, यहाँ जैसे ट्रेकिंग बहुत ही पॉपुलर है यहाँ, तो ये सब चीज़ नहीं जानते हैं। लेकिन ये थ्रू डिजिटल मार्केटिंग से जो होम स्टे ओनर है वो इसको हाईलाइट करके अपना बिजनेस को और भी उसको अपलिफ्ट कर सकते हैं। And we have a very strong team for this and हम लोग का मॉड्यूल बहुत ही एग्जॉस्टिव तरीका से वो बनाया गया है।
Sorry.
तो इसमें will try to cover everything whatever is required and not only that, not only the theory part, हम लोग प्रैक्टिकल सेशन भी उसके लिए ऑर्गेनाइज करेंगे जिसमें वो हैंड्स ऑन करेंगे। They will try by themselves, they will know, they will learn and they will put into in real business.
Okay sir, एक है मीन्स जैसे कि डिजिटल मार्केटिंग मीन्स पर्सनली लोग नहीं कर रहे, लेकिन कोई दूसरा बाहर का कंपनी पहले से ही किसी होटल, किसी होम स्टे को मीन्स वो लोग बेच रहे हैं आउट ऑफ the state, यहाँ सिक्किम के बेच रहे हैं, तो डिफरेंस क्या रहेगा जो खुद वो लोग वेबसाइट अपना क्रिएट करेंगे, वो खुद अपना मीन्स जो प्रोडक्ट है वो लोग खुद बेचेंगे या किसी दूसरों की तरह, सर इसमें डिफरेंस कैसा रहेगा?
Correct, correct. देखिए, करेक्ट। सो इसमें सबसे मेन इम्पोर्टेंट डिफरेंस अगर है तो हम लोग अगर I can give it for publicity, मैं कोई थर्ड पार्टी को, कोई कंपनी को दे दिया, वो that is a approach, right? But उसमें प्रॉब्लम ये होता है that may not be always customize, कि मैं आज जो है मैं कल उसको चेंज करना चाहता हूँ, मैं अपडेट करना चाहता हूँ, तो that dependencies will be always there, monetary dependencies are always there that कि मुझे कुछ पे करना होगा तभी वो करेंगे। तो उसके बदले में अगर हम लोग डायरेक्ट कर पाए and if we can reach to the like all the people across the globe और across India, तो that is more beneficial, right? तो ये जो पर्टिकुलर प्रोग्राम है इसके थ्रू हम लोग इसी को हाईलाइट करते हुए कि अपने आप इसको कैसे करते हुए, लाइक सेल्फ डिपेंडेंसी कैसे लाया जाए, उसमें ज़्यादा फोकस कर रहे हैं। Not to मतलब ये हो सकता है थर्ड पार्टी से, लेकिन that is not very beneficial, that is not very easy, that is not very convenient. तो ये लोकली वो अपने आप कर पाए, सेल्फ डिपेंडेंट हम लोग को बना रहे हैं।
सर जैसे कि थर्ड पार्टी से एक एग्जांपल भी ऐसा आता है कि जैसे कि मेरा होटल है तो कोई दूसरा बेच रहा है, तो कभी-कभी मिस इन्फॉर्मेशन हो के कस्टमर को उन लोगों को मीन्स ठगा जाता है, तो ये भी रुक सकता है अगर इस
करेक्ट, यस, डेफिनेटली, क्योंकि रियल टाइम में हम लोग अपना इंफॉर्मेशन हम लोग डायरेक्टली दे रहे हैं, राइट? और ये कोई no one else is involve into it, हम लोग डायरेक्टली उसको हम लोग we can मैं प्रचार कर पा रहा हूँ, right? And it is not about home stay, मैं होम स्टे के अलावा भी उसका जो मतलब रिलेटेड जो हम लोग को जो ब्रॉडकास्ट करना चाहते हैं या फिर पब्लिसिटी करना चाहते हैं, that also we can do.